फेरि हामी एउटा कविता लिएर उपस्थित भइरहेका छौँ र यस कविता पठनको निम्ति म आदरणीय कर्ण बिरहज्यूलाई मञ्चमा आई आफ्नो कविता पठन गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
क्रान्तिकारी चेतको हुनुपर्ने थियो शहीदमाथि लेखिएको, तर प्रत्येक कविको आफ्नै विशेषता हुन्छ र मेरो कविता लेखनको त्यो विशेषता चाहिँ क्रान्तिकारी छैन र मैले कोसिस चाहिँ शहीदहरूलाई नै लिएर कविता लेख्ने कोसिस गरेको छु र मेरो कविताको शीर्षक छ शहीदलाई सम्झेर। कविताको शीर्षक शहीदलाई सम्झेर। प्रिय शहीद, तिम्रो शहीद वेदीमा चढाउन मसित एक थुङ्गा फुल मात्र छ। प्रिय शहीद, तिम्रो शहीद वेदीमा चढाउन मसित एक थुङ्गा फुल मात्र छ, जुन फुलमा कुनै आकर्षक सुगन्ध छैन, तर मलाई थाहा छ तिमीलाई फुलको सुगन्ध होइन, माटोको गन्ध मनपर्छ। तिम्रो हातमा भएको शरीर, माफ गर्नुहोला, तिम्रो शरीर खुनले लतपत भएको बेला तिम्रो हातमा बन्दुक थिएन। तिम्रो शरीर खुनले लतपत भएको बेला तिम्रो हातमा बन्दुक थिएन, तिम्रो हातमा खुकुरी थिएन। तिमीसित त केवल केही सपना र केही चाहनाहरू मात्र थिए। तिम्रो हातमा भएको भरोसाको एउटा झन्डा त्यो बेला पनि तिमीले तिम्रो निधारमा बाँधेनौ, जुन निधारभित्र भएको जातीय उन्मुक्तिको चेतनालाई हैकमको बन्दुकबाट निस्किएको तातो गोलीले ठुलो दुलो पारेर छेडिदिएको थियो। तिम्रो वेदीमा चढाउन मसित एक थुङ्गा फुल मात्र छ, जुन फुलले तिम्रो निधारमा परेको छेड कसरी म बुझ्छौँ। प्रिय शहीद, तोते बोली बोल्दै गरेकी छोरीलाई, प्रिय शहीद, तोते बोली बोल्दै गरेकी छोरीको बोलीलाई भरे बेलुकी त सुन्छु भनेर छोडिराखेर टुकु टुकु हिँड्न सिक्दै गरेको छोराको हिँडाइलाई भरे बेलुकी त औँलाको सहारा दिन्छु भनेर छोडिराखेर दैलोमा उभिएको एक धर्का रातो सिन्दुरलाई भरे बेलुकी त चुम्छु भनेर छोडिराखेर थरथर काम्दै गरेका बाबाको हातको आशीर्वादलाई छोडेर ढलपल बग्दै गरेको आमाको ममताको काखलाई छोडेर यसरी जम्मै जम्मै छोडेर र बोकेर मुटुभरि जातिको माया तिमी हिँड्यौ बिहानै यसरी। र बोकेर मुटुभरि जातिको माया तिमी हिँडेथ्यौ बिहानै यसरी, जसरी फेरि फेरि हिँड्न नसक्ने गरी तिमी ढल्यौ। तिम्रो छातीमा होइन हाम्रो जातिमा लागेको थियो हेजोमनीको त्यो तातो गोली। तिम्रो वेदीमा चढाउन मसित एक थुङ्गा फुल मात्र छ, जुन फुलले तिम्रो छातीमा परेको छेड कसरी बुझ्छौ म। प्रिय शहीद, तिमी त वीर थियौ र शहीद भयौ। प्रिय शहीद, तिमी त वीर थियौ र शहीद भयौ, तर यो जाति भने कहिले जाति नहुने घाउ बोकेर हिपोक्रेट बाँचिरहेको छ अहिले पनि। धन्यवाद।